हेलो साथीहरू, आज फेरि धेरै दिन पछाडि हामी अब जाँदैछौँ हस्पिटल। आज एकजना साथी हाम्रो हल्का बिरामी भयो, अनि त्यही भएर हस्पिटल जाँदैछौँ। आज धेरै दिन पछाडि फेरि ब्लग बनाउन खोजिरहेको छु मैले है साथीहरू। मलेसियामा आज यो ग्र्याब गरेर जाँदैछौँ हामी। अहिले जाँदैछौँ हामी। हामी जाँदैछौँ युनिभर्सिटी मलाया मेडिकल सेन्टर। त्यहाँ गएपछि फेरि म देखाउनेछु। अहिले हामी कारमा ग्र्याबमा छौँ। ग्र्याबमा यहाँनिर जाँदैछौँ हामी। अब हामी लगभग लगभग पुग्न आँट्यौँ। छेउमै छौँ हामीहरू। अब यहाँ पुग्छौँ जस्तो छ। अहिले अब हस्पिटल आउँछौँ। साथीको खुट्टा हल्का सुन्निएको कारणले हामी अब डक्टरलाई भेट्न जाँदैछौँ। डक्टरले के सल्लाह दिनुहुन्छ है। अब हाम्रो ग्र्याबको लोकेसन अनुसार 2 मिनट छ, आइसक्यौँ, अगाडि देखिसक्यौँ हामीले बोर्ड। अब यो हस्पिटल हो हाम्रो, यहाँनिर आइपुगेछौँ। यही हो हस्पिटल लागिरहेछ। यहाँ त हस्पिटल पनि बिल्डिङ जस्तो हुँदो रहेछ। ओ, यो रातो देखिएको जुन छ नि, यो हस्पिटल हो, युनिभर्सिटी भन्ने हस्पिटल। हाम्रो साथी पनि गाडीबाट निस्किसक्यो। अब हामी ओपिडीतिर जान्छौँ। ओपिडीमा के भन्छ, इलाज हुन्छ। अब हामी जाँदैछौँ ओपिडीतिर। हस्पिटल हेर्दा त धेरै ठुलो छ। यहाँनिर यस्तो छ हस्पिटल। हस्पिटल यस्तो छ यहाँको हस्पिटल। कहाँ जान खोजिरहेछ फेरि? यहाँ सोधौँ न एकचोटि। हामी अब यो हस्पिटलमा ओपिडी खोज्दैछौँ। कतातिर छ, भेटेको छैन। इमर्जेन्सीमा लगेर गाडीले छोडिदियो हामीलाई। अब हामी खोजेर जाँदैछौँ कता छ। यस्तो छ, यो त गुफामै छिरे जस्तो लागिरहेछ त यार। यो हस्पिटल हो कि घुम्ने ठाउँ जस्तो बनाएको छ त। के राम्रो देखिन्छ घुम्ने ठाउँ, त्यो घुम्ने ठाउँ बसेर हस्पिटल, युनिभर्सिटी मलाया मेडिकल सेन्टर है। न, यसरी घुम्न। यो हस्पिटलमा त यो तर यहाँनिर एपोइन्टमेन्ट लिनु पर्दो रहेछ, पहिल्यै सोध्नुपर्छ। पहिल्यै सोधेर डक्टरसँग एपोइन्टमेन्ट लिएर अनि मात्रै हुन्छ काम, मात्रै हुँदैन। आएको थियौँ यो हस्पिटलमा। यो हस्पिटलको नाम हो जुन हामी युनिभर्सिटी मलायामा आएको छौँ। यसमा जब तपाईँको पासपोर्ट छैन भने र सिधै पहिला आएर तपाईँले यहाँनिर उपचार गर्न सक्नुहुन्न। पहिला डक्टरसँग एपोइन्टमेन्ट लिनुपर्छ, त्यस पछाडि तपाईँले ओरिजिनल पासपोर्ट हुनुपर्छ डक्टरसँग भेट्नलाई, अनि मात्रै तपाईँलाई डक्टरसँग भेट गर्न पाइयो, नत्र पाइएन। त्यस्तो छ सिस्टम यहाँ। डक्टरलाई भेट्नलाई पहिला एउटा कागज हुन्छ, त्यसमा फर्म भर्ने, मोबाइल एप्स डाउनलोड गर्ने, त्यस पछाडि डाउनलोड गरेपछि बल्ल तपाईँलाई यहाँको डक्टरसँग डेट दिन्छ, त्यो डेटमा ठ्याक्क आउने, डक्टरसँग भेट्ने, त्यस्तो छ सिस्टम यहाँको। अहिले पुगेर आएको हामीहरू। हस्पिटल ठुलो छ, तर डक्टरहरूसँग भेट्नलाई टाइम टेबल हुँदो रहेछ।
डाक्टर अमिर।
यो ठाउँमा हाम्रो काम भएन। अब हामी जाँदैछौँ फेरि अर्कै ठाउँमा। यो ठाउँमा एपार्टमेन्ट लिनुपर्ने नभएको कारणले अब हामीहरूलाई अर्कै ठाउँमा जानु पऱ्यो। यहाँनिर हाम्रो एपार्टमेन्ट लिनु पर्दैन, डक्टर आज आएको छ क्लिनिकमा, अर्कै क्लिनिकमा जाँदैछौँ। त्यहाँनिर अब त्यहाँनिर भइहाल्छ उपचार। जाँदैछौँ अब। यो हस्पिटलमा भएन काम। यो हस्पिटल त ठुलो छ, यो हस्पिटल ठुलो छ, तर काम भनेको यही त हो हस्पिटल। यो हस्पिटल, अब यो हस्पिटललाई बाई बाई गर्ने बेला भइसक्यो। यो हस्पिटलको काम छैन हामी विदेशीहरूलाई, यहाँको लोकललाई मात्रै ठिक छ। हामी विदेशीहरूलाई यो हस्पिटलमा काम छैन। ओपिडीमा एक त एपोइन्टमेन्ट लिनु पऱ्यो, त्यस पछाडि पासपोर्टै चाहियो।